राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभाबाट पारित राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण विधेयक पहिलो संशोधन 2075 माथि सैद्धान्तिक छलफल भएको छ। बैठकमा सांसदहरूले उक्त विधेयकमाथि आफ्नो धारणा राखेका थिए। छलफलमा उठेका विषयमा स्पष्ट पार्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जरिवाना र दण्ड बढाएर मात्रै चुहावट नियन्त्रण नहुने र अरबौं चुहावट हुँदा पनि कुनै कारवाही नहुने भन्ने दुई सैद्धान्तिक दृष्टिकोणका बीच यस विधेयकमा बढी चुहावट गर्नेलाई बढी जरिवाना र कम चुहावट गर्नेलाई कम जरिवानाको व्यवस्था गरिएको बताउनुभयो।
विकृति भएकै हुन् र अहिलेको कानुनमा गर्न खोजिएको व्यवस्था भनेको के हो भने जतिसुकै परिमाणको सुराकी, रकमको सुराकी होस्, प्राप्त भएको होस्, त्यसको अधिकतम सीमा तोकिएको छ। 10% कुनैमा, बहुमूल्य वस्तुमा 10%, अरूमा 20% र त्यसरी सुराकीको रकम चाहिँ 25 लाखभन्दा माथि कुनै पनि हालतमा दृष्टिकोणले हुन सक्दैन है भनेर रकममा पनि त्यो तोकिएको छ। त्यो किन गर्नु पर्यो भने विकृति धेरै चाहिँ सुराकीकै सन्दर्भमा आए, कर्मचारीका परिवार, सुरक्षाकर्मीका परिवार, उनीहरू समेत चाहिँ सुराकीमा चाहिँ दर्ज भएर त्यसको लाभ लिने स्थिति, त्यो अन्त्य गर्नलाई अहिले हामीले यो नयाँ व्यवस्था गरेका छौँ, जसको कारणले चाहिँ अब सुराकी नै पेसा बनाउने कुरालाई पनि हामीले अन्त्य गर्दै जानुपर्छ। मान्य सदस्यहरूले ठिकै भन्नुभएको छ, यो कुनै पेसा होइन, यसलाई हामीले अन्त्य गर्नुपर्छ। विकृतिको अन्त्य गर्न सक्यो भने सुराकी पेसा पनि अन्त्य गर्छ। त्यसको लागि सुराकीलाई अस्वाभाविक आकर्षणको व्यवसाय नबनाऊ भन्नको लागि नि पनि यो ऐनमा व्यवस्था गरिएको छ। यसबाहेक यसमा भएका अरू धेरै व्यवस्थाहरू अहिलेको राजस्व प्रशासनमा राजस्व चुहावट हुन सक्ने व्यवस्था कुराहरूलाई, सम्भावनाहरूलाई दृष्टिगत गरेर त्यो नहोस् भनेर अलिकति प्रिभेन्टिभ मेजर अथवा प्रतिकारात्मक रूपमा नै ल्याउन खोजिएको छ।
उहाँले चुहावट नियन्त्रणका लागि सुराकीका नाममा हुने विकृति अन्त्यका लागि पनि व्यवस्था गरिएको जनाउनुभयो। सैद्धान्तिक छलफलपछि सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। विधेयकमा संशोधन राख्न चाहने सदस्यले संसद सचिवालयमा तोकिएको समयभित्र संशोधन दिन सक्ने संसद सचिवालयले जनाएको छ। बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित उक्त विधेयक विचार गरियोस् भनी अर्थमन्त्री खतिवड़ाले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा विधान व्यवस्थापन समितिका तर्फबाट नेपाल इन्जिनियरिङ परिषद विधेयक पहिलो संशोधन पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक पुस 14 गते सोमबार दिउँसो 1 बजे बस्नेछ।